हेलो, गुड मर्निङ, जय मसीह यहाँहरू सबैजनालाई। आज पनि फेरि म यहाँहरूको बीचमा परमेश्वरको वचन लिएर आएको छु अनि परमेश्वरको वचन यसरी लिएर आउनु पाउनु मेरो लागि एकदमै आशिष र आदरको कुरा सम्झन्छु। प्रिय साथीहरू, यी दिनहरूमा मैले तपाईहरूसँग प्रेरितीय शिक्षाको बारेमा केही कुराहरू सेयर गरिरहेको छु अनि आज चाहिँ म यहाँहरूसँग प्रेरितको अधिकार भन्ने शीर्षकमा म यहाँहरूसँग सेयर गर्ने अनि साथसाथै यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, तपाईहरूले यो रेकर्डिङलाई अन्तिमसम्म सुन्नुभएको होस् र यसलाई बुझ्नु भएन भने घरिघरि सुन्नुभएको होस्। सुन्दाखेरि सामान्य जस्तो लागे तापनि यहाँभित्र एकदमै आशिष र रहस्यमय कुराहरू लुकेको छ। हुन्छ, अब हामी टपिकतर्फ जानेछौँ अनि म सुरुवात गर्नेछु आजको विषयवस्तुलाई, प्रेरितको अधिकार। मण्डली पुनर्निर्माणको अवस्थामा अधिकार सम्बन्धी प्रश्नले विशेष भूमिका खेल्दछ। प्राय हामीले भन्ने काम गर्ने बेला नै यही हो। जस्तै यो समय मण्डलीको अधिकार ख्रीष्टको तर्फबाट प्रेरितहरूले उपयोग गर्ने समय हो, वा गर्दैनन् वा मण्डलीसित अधिकार हुँदैन। प्रेरितसँग त्यो अधिकार छ भने मण्डलीले तिनीहरूको कुरा सुन्नु पर्दछ। तर कुनै मण्डली, अभियान वा सम्प्रदायमा प्रेरितहरू छैनन् भने तिनीहरूले आफ्नै किसिमको प्रक्रिया अपनाउनु पर्दछ, अर्थात् आफ्नो दृष्टिमा ठिक लागेको काम तिनीहरूले गर्नु पर्दछ। मण्डलीमा अपूर्णीय विभाजन ल्याउने मूल तत्व नै अधिकार सम्बन्धी प्रश्न हो। विभाजित तथा साम्प्रदायिक आत्माका कारण मण्डलीमा गोलमाल उत्पन्न भएको छ, जसले गर्दा संसारले हामीलाई गफाडीहरूको झुण्ड सम्झन्छ। एउटै मनको भयो भने मात्र संसारले हामीमाथि विश्वास गर्नेछ। येशूले भन्नुभयो, हामी एक हुँदा मात्र पिता र पुत्र एक हुनुहुन्छ। यूहन्ना 17 त्यसको 20 देखि 23 सम्म हामी हेर्न सक्छौँ। कुनै मण्डली वा सम्प्रदायले प्रेरितीय अधिकारलाई इन्कार गरेमा उसले आफूमा ईश्वरीय र बाइबलीय अधिकारको ढाँचालाई बन्द गर्दछ र आफूबाट ख्रीष्टको नेतृत्व र अधिकार गुमाई पठाउँदछ। यस्ता मण्डली वा संस्थाहरू सीमित ज्ञानका आधारमा काम गर्न बाध्य हुन्छन् अनि सीमित बाइबलीय ज्ञानको आधारमा खडा मण्डली वास्तवमा ख्रीष्टले चाहे अनुरूपको बन्न सक्दैन। ऊ अर्कै चिज वा संस्था मात्र बन्दछ। यसो भनेर त्यस्ता मण्डलीका मानिसहरू साना वा नराम्रा हुन्छन् वा तिनीहरूका सेवा ठिक हुँदैनन् भन्न खोजिएको होइन, तापनि त्यहाँ प्रेरितीय अधिकारको अभाव भएकोले त्यो ठिकसँग बनेको हुँदैन। मण्डलीमा भएको नमिल्दो ढाँचा, विभाजन, अस्थिरता आदि जस्ता समस्याको जडको कारण एफिसी चौथो अध्यायको शिक्षाको स्तरलाई व्यवस्था गर्नु हो। मण्डलीको नेतृत्व वर्गमा ख्रीष्टले नियुक्त गर्ने प्रेरित तथा अगमवक्ताहरूको सेवालाई ठिक स्थान नदिनाले यस्तो हुन्छ। एफिसी 4:11-13 सम्म हामी हेर्न सक्छौँ। मण्डलीको सम्पूर्ण अधिकार परमेश्वर पिताले ख्रीष्ट येशूलाई दिनुभएको छ। यो कुराप्रति विश्वासीहरूमा दुई मत छैन। उहाँ आफैले भन्नुभयो, स्वर्ग र पृथ्वीमा सम्पूर्ण अधिकार मलाई दिएको छ। मत्ती 28:18 हामी हेर्न सक्छौँ। अनि प्रेरित पत्रुस अगाडि लेख्दछन्, येशू ख्रीष्ट स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारहरू र शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। पहिलो पत्रुस 3:21 र 22 हामी हेर्न सक्छौँ। पावल यसलाई अझ प्रष्ट पार्दै एफिसी 2:20-23 सम्म र कलसी 1:15-20 सम्म र 2:9-10 सम्म लेख्दछन्, येशूले आफ्नो शिक्षा प्रारम्भ गरेदेखि नै यो अधिकारको ढाँचामा परिवर्तन आइरहेको थियो। अन्य धर्मगुरुहरूभन्दा भिन्नै उहाँले एक अधिकार प्राप्त व्यक्तिले जस्तो शिक्षा दिएको मानिसहरूले बुझे। मत्ती 7:28 र 29। तत्कालै उहाँले यो अधिकार प्रेरितहरूदेखि लिएर अन्यलाई समेत बाँडिदिनुभयो। मर्कुस 3:15 र लुका 9:1 र 10:1 र 19 पनि हामी हेर्न सक्छौँ। अधिकारले विभूषित हुनु प्रेरितीय सेवाको बुलावटको पहिलो चिन्ह हो। 12 जनालाई प्रेरित नियुक्त गरेपछि येशूले तिनीहरूलाई प्रचार गर्न अधिकार साथ भूत आत्माहरू धपाउन पठाउनुभयो। मर्कुस 3:15 हामी हेर्न सक्छौं। यस बेला तिनीहरूलाई भूतात्मामाथिको अधिकार दिएको भए पनि तिनीहरूको यो अधिकारको समस्त अधिकार प्राप्त गरे, जुन मण्डलीले अहिले संसारमाथि प्रयोग गर्दछ। उहाँले तिनीहरूलाई यसकारण जाओ भनेको हुनाले तिनीहरूले यो शक्ति पाएका थिए। येशूको यस भनाइको तात्पर्य यो हो कि उहाँको सर्वोच्च अधिकार प्रेरितहरूलाई हस्तान्तरण गरिएको छ। अब यो शक्तिमा तिनीहरू विश्वका जातिहरूका माझमा जानेछन् र मानिसहरूलाई ख्रीष्टको आज्ञा पालन गर्न ल्याउनेछन् अनि येशू चाहिँ तिनीहरूलाई यो अधिकार उपयोग गर्न सहायता गर्न मण्डली मार्फत तिनीहरूका बीचमा हुनुहुनेछ। येशू ख्रीष्टको यो अधिकार पृथ्वीमाथि उहाँको शरीर अर्थात् मण्डलीले प्रयोग गर्दछ र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। एफिसी 1:22 र 23 हामी हेर्छौं। यस सम्बन्धमा हामी ख्रीष्टमा आफ्नो आस्था बुझ्न सकौं भनेर धर्मशास्त्रले प्रशस्त उल्लेख गरेको छ कि परमेश्वरले सबै कुराहरू ख्रीष्टको पाउमुनि राखिदिनुभयो। तर यस पदले प्रष्टसँग मण्डलीलाई औलाउँछ, हामी उहाँका पाउ हौं जसको अधिकार मुनि सबै थोक ल्याइएको छ। हामी सबै कुरालाई परिपूर्ण पार्नुहुने परमेश्वर कहाँ पूर्णता हौं। हामी कति ठूलो र विशाल अधिकार उपयोग गर्न पाउने रहेछौं भन्ने हामीलाई यसले। तर पर्खनुहोस्, अधिकार मुनि समर्पित नभई अधिकार पाइँदैन। मण्डलीका सदस्यहरू एक अर्कामा समर्पित भएनन् भने तिनीहरू सबै अधिकारविहीन हुन्छन्। वचनको धेरै खण्डले हामीलाई एक अर्काका साथै ख्रीष्टमा पनि समर्पित हुने अर्ती दिन्छ। जब हामी समर्पणको यस सिद्धान्तलाई ठिकसँग लागू गर्दछौँ तब मात्रै हामीभित्र र हामीबाट वास्तविक शक्ति प्रवाह हुँदछ। यसैले मण्डलीमा प्रेरितहरू हुनुपर्दछ भनिएको हो। प्रेरितहरू छैनन् भने मण्डलीमा ख्रीष्टको वास्तविक अधिकार रहँदैन। ख्रीष्टमा भइकन प्रेरितहरूका अधीनमा बस्ने मण्डलीले मात्र प्रेरितीय अधिकार प्राप्त गर्न सक्नेछ। मण्डली एक शरीरको रूपमा प्रेरितीय अधिकारमा सञ्चालित होस्, यो नै यसको स्थापनाको लक्ष्य हो। नयाँ करारको समयमा झैं मण्डलीमा सबै सदस्यहरू यस प्रेरितीय अधिकारद्वारा पूर्ण पारिएका हुनु आवश्यक छ। यसका थुप्रै उदाहरणहरू बाइबलमा उल्लेख भएको छन्। प्रेरित नभएका पनि स्तिफनस परमेश्वरको अनुग्रह र शक्तिले भरिपूर्ण थिए र तिनले मानिसहरूका बीचमा ठूला ठूला आश्चर्यका कामहरू गरे। प्रेरित 6:8 हामी हेर्न सक्दछौँ। सुसमाचार प्रचारक फिलिप ख्रीष्टको वचन घोषणा गर्दै सामरियातिर गए। तिनले पनि परमेश्वरको कृपामा विभिन्न चिन्हहरू देखाए। उनको सेवाद्वारा जम्मै सहर येशूको विश्वासमा आयो। प्रेरित 8:4-13 हामी पाउँदछौँ। याद रहोस्, यी विश्वासीहरू प्रेरितहरूका अधीनमा थिए, प्रेरित 8:14 भन्दछ, र यही समर्पणबाट तिनीहरूमा सामर्थ्य प्रभावित भएको थियो। यो नै अधिकार सम्बन्धी आधारभूत सिद्धान्त हो। सुसमाचारले यस्तै सिद्धान्तको वकालत गर्छ। यहाँ हामी यो आधारभूत धारणा प्रस्टिएको पाउँछौँ। कप्तानले भने, हे प्रभु, तपाईलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ, किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यसो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठूलो विश्वास मैले भेट्टाएको छैन। मत्ती 8:8-11 हामी हेर्न सक्छौँ। आफ्नै अधिकारलाई यति प्रष्टसँग बुझ्ने व्यक्तिलाई भेटेर येशू आश्चर्यचकित हुनुभयो। येशूमा सबै थोकमाथि अधिकार थियो र उहाँ त्यो अधिकार सजिलै उपयोग गर्न सक्नुहुन्थ्यो, किनभने उहाँ पिता सामु पूर्ण रूपले समर्पित हुनुहुन्थ्यो।
अधिकार मुनि बस्ने व्यक्तिले मात्र आफू मुनिका मानिसहरूमाथि अधिकार चलाउन सक्छ भन्ने तथ्य यो कप्तानले बुझेको थियो। ख्रीष्टको समर्पणतामा नै उहाँको शक्ति हो भन्ने उसले प्रष्ट बुझेको थियो। हो, प्रेरित अधिकार मण्डलीमा यही ढाँचामा बहनु पर्दछ। प्रेरितहरू ख्रीष्टमा पूर्ण रूपले समर्पित हुन बोलाइएका हुन्छन् अनि समर्पित हुनेहरूले मात्र ठूलो परिणामको अधिकार उपयोग गर्न पाउनेछन्। मण्डलीका अन्य अगुवा तथा सेवकहरूले प्रेरितमा निहित ख्रीष्टको अधिकारको सम्मान गर्नुपर्दछ र ख्रीष्टमा भए झैँ तिनीहरू प्रेरितहरूप्रति समर्पित हुनुपर्दछ, किनकि ख्रीष्टले नै प्रेरितहरूलाई नियुक्त गर्नुहुन्छ। समर्पणको यस ढाँचामा भएर मात्र प्रेरितीय अधिकार मण्डलीका अन्य अगुवाहरू, सेवाहरू र विश्वासीहरूमा प्रभावित हुन सक्दछ। मण्डलीमा सबै विश्वासीहरू प्रभुले आफूमाथि नियुक्त गरेका अगुवाहरूको नेतृत्व मुनि समर्पित हुनु आवश्यक छ। हिब्रूको पुस्तकको यो सुन्दर खण्डले बताउँछ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त यसबाट तिनीहरूलाई कुनै लाभ हुँदैन। हिब्रू 13:17 हामी हेर्न सक्छौँ। मण्डलीमा ख्रीष्टरूपी शिरको अधिकारको प्रकटन हुनुपर्छ, तर त्यो अधिकार मानिसले नियुक्त गरेका पोप, बिशप, फादरहरू तथा त्यस्तै व्यक्तिहरूद्वारा निस्कनु ठिक होइन। न त यो अधिकार संस्थागत मण्डलीमा थापित समिति वा कार्यकारी परिषदले नै उपयोग गर्न पाउँछ। ख्रीष्ट स्वयंले नै आफ्ना निम्ति अधिकारीहरू नियुक्त गर्नुहुन्छ। प्रेरितहरू ख्रीष्टद्वारा नियुक्त हुन्छन्, मानिसहरूद्वारा होइन। मण्डलीले आफ्नै आफ्नो अगुवा छान्नु हुँदैन, तर आफूमाथि नियुक्त भएका अगुवाहरूलाई जाँचेर प्रमाणित गर्नुपर्छ। प्रेरित 6:3 हामी हेर्न सक्छौँ, प्रेरित पत्रुसले मण्डलीलाई आफ्नो निम्ति डिकनहरू छान्ने सल्लाह दिएका छन् नि भन्दै कसैले मेरो भनाइको प्रतिवाद गर्न खोज्लान्, तर मेरो भनाइसँग यसको कुनै सम्बन्ध छैन, किनभने ती विश्वासीहरूले त्यस बखत आत्मिक अगुवाहरू छानिरहेका थिएनन्। तिनीहरू त मण्डलीको व्यवस्थापन गर्न र वर्तमान आवश्यकता पूर्ति गर्ने भण्डारीहरूको सिफारिस गरिरहेका थिए र तिनीहरूलाई अधिकार प्रदान गर्न प्रेरित पत्रुसले आफ्नो प्रेरितीय अधिकारको उपयोग गरे। प्रत्येक परिवारमा अधिकारको स्पष्ट सीमारेखा कोरिएको हुन्छ। मण्डली परमेश्वरको घराना एफिसी 2:19 पो हो त। यसैले मण्डलीमा अधिकारका सीमाहरू प्रष्ट रूपले निर्धारण भएको हुनुपर्दछ। मण्डलीमा कस्तो अधिकार कस्तो रूपमा रहनुपर्छ भन्नेतर्फ परमेश्वरले हामीलाई वचनमा खुलस्त पार्नु भएको छ। जब मण्डली ईश्वरीय निर्देशनमा चल्छ र अनुग्रह र सामर्थ्यको मात्रा बढ्दछ अनि मण्डलीमा तीव्र वृद्धि हुन्छ। मण्डलीले प्रेरितहरूलाई स्वीकार गरेर अधिकारपूर्वक बोल्न दिँदा मण्डलीमा प्रेरितीय अनुग्रह आउँछ र सम्भाव्य आशिष प्राप्त गर्दछ। जब मण्डली प्रेरितहरूप्रति समर्पित हुन्छ तब विश्वासीहरूले प्रेरितीय सेवाको अधिकार र सामर्थ्यको अनुभूति गर्नेछन्। मण्डलीलाई आज अधिकार र शक्तिको धेरै खाँचो छ, त्यसैले मण्डलीमा प्रेरितहरूको उपस्थितिको पनि टटकारो आवश्यक छ। याद रहोस्, मण्डलीमाथिको ख्रीष्टको अधिकार र अगुवाई भिन्नै आत्माद्वारा बिल्कुल भिन्नै मनसायले उपयोग हुँदछ। अधिकारको सांसारिक ढाँचाभन्दा यो एकदमै फरक हुन्छ। येशूले आफ्ना प्रेरितहरूलाई भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिहरूका शासकहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरूका बीचमा यस्तो हुने छैन। तर जो तिमीहरूमा ठूलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनु पर्दछ। जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनु पर्दछ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो।
मत्तीको पुस्तक त्यसको 20 अध्याय त्यसको 25 देखि 28 सम्म हामी हेर्न सक्छौं। येशूका यी वचनका कारण अगुवाहरूले विश्वासीका जीवन र मण्डलीमाथि केही अधिकार राख्दैन भनी कसैले नसोचोस्। यसो भन्नु त विश्वासीको जीवन र मण्डलीमाथि येशूको पनि अधिकार छैन भनी विवाद गर्नु जस्तै हो, किनभने येशूले उदाहरणद्वारा आफू सेवा गर्न आएको प्रचार गर्नुभयो। फेरि येशूले प्रथम हुन चाहनेहरूलाई पनि सम्बोधन गर्नुभयो। नयाँ करारले परमेश्वरले मण्डलीमा प्रेरितहरूलाई पहिलो स्थान तोकिदिनु भएको कुरा गर्दछ, पहिलो कोरिन्थी 12:28 ले। यसैले येशूको यो सम्बोधन सबैभन्दा पहिला त प्रेरितहरूलाई नै हो। तिनीहरू एक किसिमले मण्डलीमा चाकरहरू हुन्, तर भिन्नता प्रष्ट पार्नु पर्दछ। तिनीहरू मण्डलीमा सेवकहरू हुन्, तर मण्डलीका सेवकहरू त होइनन्। तिनीहरू ख्रीष्टका दासहरू हुन् र सेवा गर्नका लागि येशू तिनीहरूलाई मण्डलीमा पठाउनुहुन्छ। उहाँका दासहरू र मित्रहरू पनि का रूपमा तिनीहरूले मण्डलीको भलाइको लागि यसको सेवा गर्छन् र येशूको मातहतमा रहेर उहाँकै अधिकार प्रत्योजन गर्दछन्। प्रेरितहरूको आत्माले यही स्वभाव प्रस्ट्याए, अर्थात् येशू र उहाँकी दुलहीप्रतिको तिनीहरूको सम्बोधनको चित्र। प्रेरितहरू स्वतन्त्रता दिन्छन्, प्रेरितहरूले नियन्त्रणमा राख्दैनन्। तिनीहरूले पाएको अधिकारको उद्देश्य यो हो। प्रेरितीय सेवाको उद्देश्य र सेवा नै विश्वासीहरू र मण्डलीलाई आत्माको स्वतन्त्रतामा ल्याउनु हो। दोस्रो कोरिन्थी 3:17 र ख्रीष्टको स्वतन्त्रता प्रवाह गर्नु हो। गलाती 5:1 यो धारणा प्रष्टसँग बुझ्नु आवश्यक हुन्छ, अन्यथा हामी ठूलो भूलमा पर्नेछौँ। पावलले दुई पटकसम्म तिमीहरूलाई निर्माण गर्न हामीले प्रभुको अधिकार पाएका छौँ, तर तिमीहरूलाई बिगार्न त होइन भनी प्रस्ट्याएका छन्। दोस्रो कोरिन्थी 8:10 र 13:10 पनि परमेश्वर प्रेरितहरूलाई मण्डलीलाई बन्धनमा पार्न वा यसलाई परनिर्भर बनाउन पठाउनुहुन्न। प्रेरितहरूले मण्डलीलाई आफूमाथि भर पर्न लगाउँदैनन्, न त आफ्नै फाइदाको निम्ति मण्डलीलाई कमजोर तुल्याउँछन्। यस्तो काम त गलत प्रेरित वा भाडाको मान्छेले मात्रै गर्दछ, वा त्यस्तो अगुवा जो आफ्नो पदको सुरक्षा तथा महत्वाकांक्षाले ग्रसित हुन्छ। साँचा प्रेरितहरू त मण्डलीलाई ख्रीष्टको परिपक्वतामा ल्याउन आत्मिक छोराहरू जन्माउँछन्, जो पछि गएर आफ्नै बलमा पिताहरू बन्दछन्। ख्रीष्टको कामको निम्ति उहाँकै अधिकारमा अरूहरूलाई आज्ञा साथ पठाउन र परमेश्वरका सामु सही जीवन जिउन चाहने विश्वासीहरूलाई वरदानहरू, अनुग्रह र मौकाहरू बाँड्न आउँछन्। प्रेरितहरूले उचाल्दछन्, आदर गर्दछन्, स्वतन्त्रता प्रदान गर्छन्। सबै विश्वासीहरू, सेवकहरू र मण्डलीहरूलाई ख्रीष्टको परिपक्वतामा ल्याउनु प्रेरितहरूको एकमात्र लक्ष्य हो। साथै उसको उद्देश्य सबै विश्वासीहरू प्रेरितीय अभिषेकले आभूषित भएको हेर्नु हो। प्रेरितले विश्वासीहरू र मण्डलीहरूलाई ख्रीष्टमा सिद्ध, परिपक्व र निष्कलङ्क प्रस्तुत गर्ने लक्ष्य राखेको हुन्छ। कलसी 1:22 र 24:25 र 28:29, एफिसी 5:26 देखि 27 सम्म। यही कार्यका निम्ति प्रेरितहरूले विश्वासीहरूलाई मजबुत पार्न तिनीहरूका निम्ति छुटकारा र निर्माणको काम गर्दछन्। कोही व्यक्ति एक पास्टरहरूको आत्मिक पिता र मण्डलीको प्रमुख प्रेरित बन्दा उनले मण्डलीलाई उत्तम थोकहरू प्राप्त गर्न मद्दत गर्दछ। त्यस पास्टर र उसका मण्डलीका विश्वासीहरूले सफलता पाउन् र आफ्ना सन्तहरू झैँ भएर आफूले पाएको भन्दा बढी सफलता तिनीहरूले हासिल गरून् भन्ने उसले चाहना गर्दछ। नयाँ करारलाई राम्रोसँग निहालेर हेर्ने हो भने तत्कालीन मण्डलीमा प्रेरितहरूले आफ्नो पद तथा अधिकारको उपयोग गरेका प्रष्ट ढाँचा हामी देख्नेछौँ। पावल र मण्डलीसँगको उनको प्रेरितीय नमुना हाम्रा निम्ति परमेश्वरले पवित्र धर्मशास्त्रमा लेखेर एक उदाहरणको रूपमा छोड्नु भएको छ। बाइबलमा उल्लेख भएका तथ्यहरूको अध्ययनले प्रेरित र मण्डली बीचको सम्बन्धले कसरी काम गर्यो भनी हामी देख्नेछौँ। जीवन र अगुवाईका खास खास क्षेत्रहरूमा प्रेरितहरूले आफ्नो अधिकार उपयोग गरेका हामी देख्दछौँ।
त्यस्तै मण्डलीका कतिपय क्षेत्रहरू पनि छन् जहाँ प्रेरितहरूले आफ्नो अधिकार सधैँ प्रयोग गर्दैनन्। यो अध्यायमा हामी प्रेरितहरूको सामान्य अधिकारका बारेमा सिकिरहेका छौँ। साथमा हामी प्राथमिक प्रेरितहरूको बारेमा पनि हेरिरहेका छौँ, जोहरूलाई परमेश्वरले मण्डलीमाथि आफ्नो अधिकारको उपयोग गर्न स्थापित गर्नुहुन्छ, अर्थात् उहाँद्वारा निर्देशित मण्डलीका सम्बन्ध कायम गर्न परमेश्वरले छानेका प्रेरितहरूका बारेमा यो विचारलाई म अलि पछि प्रश्न पार्नेछु। पावल कोरन्थी, एफिसस, गलातिया, फिलिपी, कलस्से र थेसलोनिका, क्रेट र अन्य क्षेत्रहरूका निम्ति परमेश्वरका प्राथमिक प्रेरित थिए। उनी रोम र यरूशलेमका निम्ति प्राथमिक प्रेरित थिएनन्। बाइबलीय शिक्षाको सम्बन्धमा प्रेरितहरूले मण्डलीमाथि आफ्नो अधिकार पूर्ण रूपमा प्रयोग गरेका देख्दछौँ। शिक्षा दिने सम्बन्धमा स्थानीय मण्डली आफ्नै चालमा चल्न पाउँदैनथ्यो। त्यस्तो भएको खण्डमा पावलले गलातियाको मण्डलीलाई गरे झैँ प्रेरितहरूले तिनलाई ठिक बाटोमा ल्याउने प्रयत्न गर्दथे। त्यसबाहेक मण्डलीको आत्मिक जीवनका सम्बन्धमा भने प्रेरितहरूले शिक्षा दिने अधिकार राख्दथे। मण्डलीलाई ठिक बाटोमा चाल्न र भातृप्रेममा वृद्धि हुँदै जान प्रेरितले प्रोत्साहन दिँदथ्यो। यस्ता विषयमा व्यक्तिगत र सामूहिक तवरमा मण्डलीमाथि प्रेरितहरूले आफ्नो सम्पूर्ण अधिकार प्रयोग गर्न सक्थ्यो। अनुशासनका सम्बन्धमा मण्डलीले नै जानेर सही काम नगरेमा प्रेरितले अघि सरेर काम गर्नु पर्दथ्यो। अझ प्रेरितहरूले मण्डलीमा एल्डरहरू नियुक्त गर्दथे। मण्डलीमा एल्डरको अर्थका लागि 8औं अध्याय हामी हेर्न सक्छौं। प्रेरितहरूले एल्डरहरूमाथि अधिकार राख्दथे। प्रेरितहरूले मण्डलीय सम्बन्धहरू, विश्वासीहरूले आफ्नो अगुवाप्रति गर्ने व्यवहारहरू र मण्डलीले आफूहरूप्रति देखाउने स्वभावहरूप्रति पनि ध्यान दिने गर्दथे। साथै प्रेरितहरू मण्डलीबाट आर्थिक सहायता प्राप्त गर्ने, विश्वासीहरूको प्रेम, प्रार्थना र आदरका पनि हकदार हुन्थे। यी सबै कार्यहरू प्रेरितीय अभिषेक मुनि आउँदछ। तथापि मण्डलीहरूलाई लेखेका पत्रहरूमा प्रेरितहरूले कुनै कुनै कुरामा आफ्नो अधिकार देखाएका छैनन्। दान दिनमा उदार चित्तका हो भन्न र आफ्नै खाँचोहरू पूरा गरिदिएको निम्ति तिनीहरूलाई धन्यवाद दिन बाहेक मण्डलीको आर्थिक व्यवस्था गर्ने कुरामा प्रेरितले अनुरोध समेत गरेको हामी पाउँदैनौँ। स्थानीय मण्डलीको भेटीको सम्बन्धमा पनि प्रेरितले आफ्नो अधिकार खोज्दैन। त्यस्तै विश्वासीहरूका धन सम्पत्ति र त्यसको व्यवस्थापन सम्बन्धमा पनि प्रेरितले उति चासो देखाउँदैन। यसै गरी प्रेरितले स्थानीय मण्डलीको विधि विधानमाथि अंकुश लाउँदैन। मण्डली कसरी आन्तरिक रूपमा बनिनु पर्दछ र त्यसका आन्तरिक नियम कानूनहरू कस्ता हुनुपर्छ भन्नेतर्फ प्रेरित उति मतलब राख्दैनन्। अनि स्थानीय मण्डलीको दर्शन पनि प्रेरितले देख्ने होइन। पावलले आफ्ना पत्रहरूमा आफूले पाएका विशेष आत्मिक लक्ष्यहरू बाहेक स्थानीय स्तरका उद्देश्यहरू समेट्दैनन्। उनी त्यस्ता सानातिना कुराहरूलाई महत्त्वका साथ प्रस्तुत गर्दैनन्, तर ठूला आत्मिक लक्ष्यप्रति केन्द्रित रहन्छन्। उदाहरणका लागि पावलले हरेक मानिसलाई ख्रीष्टमा परिपक्व प्रस्तुत गर्ने लक्ष्य लिएका थिए। कलसी 1:28 हामी हेर्न सक्छौँ। साथै उनले विश्वासीहरूलाई एउटै मन र हृदयको पार्ने लक्ष्य लिएका थिए। फिलिपी 1:27 र 2:2 र पहिलो पत्रुस 3:8 पनि हामी हेर्छौँ। त्यसै गरी ख्रीष्टको प्रेममा विश्वासीहरूलाई वृद्धि गराउने तथा तिनीहरूलाई परमेश्वरको घराना बनाउने, जहाँ परमेश्वर आफ्नो आत्मामा वास गर्नुहुन्छ, लक्ष्य लिएका थिए। फिलिपी 1:9, एफिसी 2:2। यद्यपि आजका प्रेरितहरूले स्थानीय मण्डलीका प्रत्येक जसो क्षेत्रमा चासो देखाउनु स्वाभाविकै देखिनेछ। तिनीहरू मण्डलीका सल्लाहकार झैँ हुनेछन्। स्थानीय मण्डली वास्तवमा स्वसञ्चालित र स्वशासित हुनुपर्दछ। स्थानीय मण्डली आफ्नो आर्थिक व्यवस्था आफै गर्छ, आफ्नो सम्पत्तिमाथि आफ्नो अधिकार राख्दछ, आफ्नै खालको विधि विधान लागू गर्छ, आफ्नो दर्शन आफै तय गर्दछ र आफ्नै खालको मण्डली प्रशासन चलाउँदछ भने त्यो स्वतन्त्र र स्वसञ्चालित मण्डली हुन्छ।
यति हुँदाहुँदै पनि स्थानीय मण्डलीमा प्रेरितले मुख्य भूमिका खेल्न सक्दछ। उसले ख्रीष्टको प्रेममा रहेर त्यस मण्डलीको अगुवा तथा अगुवा दलमाथि नियन्त्रण राख्दै मण्डली शासनलाई छरितो राख्न मद्दत गर्दछ। यसरी उसले मण्डलीलाई हरेक कुरामा उत्तरदायी हुन सघाउँछ। मण्डली आफ्ना प्रत्येक कुरामा उत्तरदायी हुनुपर्छ, तापनि मण्डलीलाई ठूला कुराहरू जस्तै मण्डलीको एकता, हृदयको शुद्धता, सम्बन्धहरू, नैतिकता, अनुशासन, शिक्षा, स्वभावहरू, पवित्रता र प्रेममा ख्रीष्ट जस्तै हुने कुरा र ख्रीष्टप्रतिको लगावमा प्रेरितले झनै उत्तरदायी हुन सहायता गर्दछ। यसो भए पनि मण्डलीमा पास्टर, अगुवा दल र प्रेरितहरू बीचको सम्बन्ध केवल उत्तरदायित्व वहन गर्ने गराउनेमा मात्रै सीमित हुँदैन। उनीहरू बीचको सम्बन्ध एक अर्काको वास्ता गर्ने, प्रेम गर्ने, आदर गर्ने र सहायता गर्ने स्तरको हुँदछ। प्रेरितीय सम्बन्धको आड पाएकाहरूले आफ्नो सेवामा आत्मिक सशक्तिकरण प्राप्त गर्नेछन्। यो विचारको सम्बन्धमा पछि हामी विस्तृत अध्ययन गर्नेछौँ। यो सम्बन्ध वास्तवमा रमाइलो हुन्छ। यो सम्बन्धमा आउने दुवै पक्षबीच ठूलो आनन्दको अनुभूति हुन्छ। हामी जुन कुरालाई दर्शन भन्दछौँ त्यो स्थानीय मण्डलीका अभिषेक प्राप्त अगुवाहरूद्वारा स्थापित हुनुपर्दछ। यो काममा प्रेरितले हस्तक्षेप गर्दैन, तर आफ्नै दर्शन भने प्रेरित आफैले निर्माण गर्दछ। स्थानीय मण्डलीको सेवामाथि स्थानीय अगुवाले नै अधिकार राख्दछ, तापनि ऊ आफ्ना सबै सम्बन्धमा प्रेरितप्रति उत्तरदायी हुनुपर्दछ। मण्डलीहरू र तिनका विभिन्न सेवाहरू आफ्नै प्रकारले सञ्चालित हुँदछन्। स्थानीय मण्डलीहरू यसरी नै चल्नु पर्दछ भनी नयाँ करारले कुनै निश्चित नियमहरू तोकेका छैन। प्रेरितहरूले स्थानीय मण्डलीका अगुवाहरू नियुक्त गर्थे र आफूप्रति उत्तरदायी हुन सघाउँथे। समग्रमा ती मण्डलीहरूलाई आफूप्रति उत्तरदायी बनाउन प्रेरितहरू तिनीहरूसँग सही सम्बन्ध स्थापित गर्दथे। तापनि स्थानीय मण्डली र सेवाहरू पूर्ण रूपमा स्वतन्त्रता साथ सञ्चालन हुने गर्दथे। सुरुदेखि नै विश्वासीहरूले आफूलाई प्रेरितहरूको शिक्षामा सहभागी गराए। प्रेरित 2:42 र 43 हामी हेर्न सक्दछौँ। वास्तवमा साँचो क्रिश्चियन विश्वासको अर्थ प्रेरितीय विश्वास हो र साँचो मण्डली प्रेरितीय मण्डली हो। प्रेरित पत्रुसले यसरी शिक्षा दिएका छन्, पवित्र अगमवक्ताहरूका अगमबाणी र तिनीहरूका प्रेरितहरूद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनु पर्दछ। दोस्रो पत्रुस 3:2 हामी पाउँदछौँ। मण्डलीय सिद्धान्त केही बाइबल शिक्षाविदहरू थियोलोजियनको मात्र अधिकारको कुरा होइन, न त यो केही विद्वानहरूले बाइबल स्कुलहरूमा सिकाउने सिद्धान्त नै हो। मण्डलीले थुप्रै विद्वानहरू, शिक्षकहरू र बाइबलका ज्ञाताहरू आशिषको रूपमा पाएको छ, तर प्रेरितहरूले मण्डलीको साँचो सिद्धान्तलाई बुझ्ने र व्याख्या गर्ने ख्रीष्टको अभिषेक पाएका हुन्छन्। प्रेरित 2:42 हामी हेर्न सक्छौँ। प्रेरितहरूले नै मण्डलीलाई त्यसको शिक्षाको शुद्धतामा राख्ने जिम्मा पाएका हुन्छन्। मण्डलीको सिद्धान्तलाई अधिकार साथ स्थापित गर्ने काम प्रेरितहरूको हो। यसो भनेर वर्तमान समयमा प्रेरितहरूले मण्डलीको सिद्धान्त बदल्ने अधिकार राख्दछन् भन्न खोजिएको चाहिँ होइन। हामी त मण्डलीको त्यो ऐतिहासिक सिद्धान्तमा अडिग रहनेछौँ जुन तत्कालीन महान प्रेरितहरूले स्थापित गरेका थिए। त्यो सिद्धान्त आज हाम्रा निम्ति पवित्र शास्त्रमा विश्वासयोग्यतामा ठिकसँग समेटिएको छ। पावलले पनि भनेका छन्, ख्रीष्ट येशूमा भएका विश्वास र प्रेममा तिमीले मबाट सुनेका साँचा कुराहरूका नमुनाको अनुसरण गर। दोस्रो तिमोथी 1:13 मण्डलीको सिद्धान्त सम्बन्धमा अहिलेका प्रेरितहरूले मूलतया दुईवटा जिम्मेवारी पूरा गर्नुपर्दछ। पहिलो, साँचो शिक्षालाई प्रचार गर्नु र गलत शिक्षाबाट बचाउनु हो भने दोस्रो, हामीले पहिले बुझ्न नसकेका कुराहरूलाई धर्मशास्त्रबाट प्रस्ट्याउनु।
नयाँ करारका प्रेरितहरूलाई महान प्रकाशहरू दिएको थियो। दोस्रो कोरिन्थी 12:7 आज हामीले प्रष्टसँग बुझ्न नसकेका थुप्रै कुराहरू तिनीहरू सिकाउन सक्दथे। एपिसी 3:2-5 यी कुराहरू बाइबलमा समेटिएका छन्, तापनि मण्डलीले यिनको अर्थ सधैँ नै प्रष्ट बुझेका हुँदैनन्। प्रेरित र अगमवक्ताहरूले हाम्रो हृदयको आँखालाई चम्किलो बनाउन सहायता गर्दछन्। एपिसी 1:18 पवित्र आत्मा मण्डलीमा यसका विभिन्न अङ्गहरू मार्फत निरन्तर विशेष प्रकाशनहरू ल्याइरहनु भएको छ। पहिलो कोरिन्थी 14:16 र 30 अहिले आइरहेका ती प्रकाशहरूमध्ये कुन चाहिँ बाइबल सम्मत छन् र कुन चाहिँ छैनन् सो हेर्न र निश्चित गर्ने अधिकार प्रेरितहरूलाई छ। यस प्रकारको अधिकारको यो एउटा उदाहरण हो। म माकेडोनियामा जाँदा तिमीहरूलाई आग्रह गरे झैँ तिमी एफिससमै बस र झुटा शिक्षा सिकाउने मानिसहरूलाई त्यसो नगर्नु भनी कडा आज्ञा देऊ र तिनीहरू अनुमानका कुराहरू मात्र बढाउने दन्त्य कथाहरू र नटुङ्गिने वंशावलीहरूतिर नलागुन्, बरु विश्वासमा रहेको ईश्वरीय तालिमतिर लागुन्। हाम्रो आज्ञाको लक्ष्य प्रेम हो, जो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँदछ। पहिलो तिमोथी 1:3-5 स्मरण रहोस्। प्रेरितहरूलाई आज्ञा दिने अधिकार छ। अधिकारको यो कुरा थुप्रै पत्रहरूमा पटक पटक दोहोरिएको छ। आज्ञा दिने यो अधिकार पावललाई मात्र होइन, तिमोथीलाई पनि थियो। गल्ती गर्ने विश्वासीहरू र झुटो शिक्षा सिकाउने समेतलाई त्यसो नगर्न उनले आज्ञा दिन सक्दथे। आफ्नो प्रेरित दललाई पावलले अन्य प्रकारका सेवाहरू पनि गर्ने उत्साह दिए। तिमोथीलाई लेखेको पत्रमा उनी यसरी अनुरोध गर्दछन्, यिनै कुराको आज्ञा देऊ र सिकाऊ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा अर्को विश्वासयोग्य छोरो तीतसलाई पावल यस्तो अर्ती दिँदछन्। यी कुराहरूको घोषणा गर, पूरा अधिकारसहित अर्ती उपदेश देऊ र हप्काऊ, कसैले तिम्रो अपहेलना नगरोस्। तीतस 2:15। यसरी प्रमुख प्रेरितहरूले मण्डलीमा सिद्धान्तहरू प्रतिपादन गरिसकेपछि त्यसलाई व्यवस्थित र लागू गर्ने काम कनिष्ठ अर्थात् कान्छा प्रेरितहरूले गर्ने गरेका हामीले देख्यौं। तिनीहरूले उही ढाँचाका अन्य सिद्धान्तहरू प्रतिपादन गर्नुको साटो आफूलाई देखाइएको शिक्षालाई लागू गरे। पहिलो तिमोथी 4:16 र दोस्रो तिमोथी 1:14। मण्डलीका एल्डरहरू प्रेरितहरूद्वारा नियुक्त हुनु पर्दछ। विश्वासीहरूले चुनाव गरेर छान्ने होइन। हामी यो कुरा दृढताका साथ भन्न सक्छौं, किनकि मण्डलीमा एल्डरहरू नियुक्त गर्ने तरिका यही नै हो भनी पवित्र शास्त्रले बताउँदछ। पावलले कुनै पनि मण्डलीलाई आफ्ना निम्ति एल्डरहरू छान्ने सम्बन्धमा पत्रहरू लेखेनन्। यो उनका पत्रहरूको विशेषता हो। उनी प्रेरितहरूलाई मात्र यस सम्बन्धमा अर्थीहरू दिन्छन्। एल्डरहरूलाई चुन्ने दुई आधारहरू नयाँ करारमा दिएको छ। एउटा तिमोथीलाई लेखेको पत्रमा छ भने अर्को तीतसलाई लेखेको पत्रमा छ। एल्डरहरू नियुक्त गर्ने अधिकार वा जिम्मेवारी स्थानीय अगुवाहरूको वा विश्वासीहरूमा नभएको हुनाले बाइबलमा यो कार्य प्रेरितहरूलाई तोकिएको हो। यो काम विशेष प्रेरितहरूले मात्र गर्ने गर्दछन्। प्रेरितहरू मण्डली स्थापना गर्दै विभिन्न ठाउँहरूमा गएका हामी प्रेरितहरूको पुस्तकमा देख्दछौँ। आफूले स्थापना गरेका मण्डलीहरूमा तिनीहरू बारम्बार भ्रमण गर्दथे। पावल र बारनाबासले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे। तब प्रार्थना र उपवाससहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। प्रेरित 14:23। तिनीहरूले यो काम स्थानीय मण्डलीहरूमा विश्वासीहरू तथा अगुवाहरूका मानिसहरूसँग सरसल्लाह गरी तिनीहरूको सहभागितामा गर्न सक्दथे र यस्तो सोच्नु सायद ठिकै पनि हो। वास्तवमा प्रेरितहरूले काम गर्ने ढाँचा यही हो, तथापि प्रेरितीय प्रकाश उही हो। त्यस सेवामा को योग्य हुनेछ भनी प्रेरितहरूले छान्नु पर्दछ। यसरी छान्नेका व्यक्तिहरूलाई मण्डलीको अगुवाईको निम्ति अभिषेक गरी तिनीहरूका निम्ति हात राखेर प्रार्थना गर्ने अधिकार प्रेरितहरूलाई मात्र छ। यस विचारलाई पुष्टि गर्ने अर्को भनाई तीतसको कर्तव्य सम्झाउँदै पावलले लेखेको पत्रमा छ। यसै कारण मैले तिमीलाई क्रेटमा छोडे कि मैले तिमीलाई अराए बमोजिम तिमीले यहाँ अपुरा कुराहरू पूरा गर्नु र हरेक सहरहरूमा एल्डरहरू नियुक्त गर्नु। तीतस 1:5-6 सम्म। यसपछि पावल एल्डरहरूमा नियुक्त हुने मानिसहरूका योग्यताको सूची तयार गर्नपट्टि लाग्दछन्। उनले यी अर्थी उपदेश आफूले क्रेटमा छोडेका प्रेरितलाई दिएका हुन्। आफूले तिमोथीलाई लेखेको पहिलो पत्रमा यहाँ लेखिएका योग्यताहरू बाहेक एल्डरहरूलाई कस्तो आदर दिने, उनीहरूको आर्थिक अभाव कसरी टार्ने, उनीहरूलाई झुटा शिक्षाको दोषबाट कसरी बचाउने र पापमा फसेका एल्डरहरूलाई कसरी बचाउने भन्ने बारे पनि पावल शिक्षा दिन्छन्। पहिलो तिमोथी 5:17-17-20 सम्म हामी हेर्न सक्छौँ। उनी यी कुरा यस कारणले उल्लेख गर्दछन् कि एल्डरहरूमाथि प्रेरितहरूको अधिकार हुन्छ र एल्डरहरू प्रेरितहरूप्रति जिम्मेवार हुन्छन्। यस प्रकारका एल्डरहरू को हुन् भनी जान्नका निम्ति तपाईले यसै पुस्तकको 9 अध्यायमा पढ्नुपर्ने हुन्छ, किनभने यी एल्डरहरू वर्तमान साम्प्रदायिक र संस्थागत मण्डलीका एल्डरहरूभन्दा भिन्नै हुन्छन्। यस सम्बन्धमा अर्को अन्तर्दृष्टि प्रेरित 20औं अध्यायमा उल्लेख छ। पावलले अन्तिम पटक तिनीहरूबाट बिदाबारी हुँदा एफिससका एल्डरहरूको एक समूहलाई भने, किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तिमीहरूका माझमा पस्नेछन्, जसले बकाललाई बाँकी राख्ने छैनन्। तपाईहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्नो पछि लैजानेछन्। यसकारण सो सम्झेर होसियार हुनुहोस्। 20:29-31 सम्म हामी हेर्न सक्छौँ। उनका शब्दले म गएपछि भन्ने प्रस्ट्याएका छन्। प्रेरितहरूको अनुपस्थितिमा मण्डलीको सुरक्षा गर्ने तथा एल्डरहरूको मद्दत गर्ने आत्मिक कवच पनि यसको ठिक स्थानमा हुँदैन। त्यसो हुँदा एल्डरहरू विनम्र र जिम्मेवार नहुन सक्छन्। पावलले तिनीहरूलाई आफैमाथि र आफ्नो जिम्मामा रहेका मानिसहरूमाथि होसियारी साथ दृष्टि लगाउन चेतावनी दिए। राम्रो हुँदाहुँदै पनि यो आज्ञा अपुरो छ। त्यहाँ त एउटा प्रेरितको उपस्थिति आवश्यक थियो। एल्डरहरूका निम्ति नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्रेरितहरू प्रत्येक मण्डलीमा हुनु आवश्यक छ। तिनीहरूलाई आशिष दिने र इज्जत प्रदान गर्ने पितृत्वको प्रेम र अधिकार प्रेरितहरूमा हुन्छ। तिनीहरूलाई प्रेममा सुधार्ने र अनुशासन लगाउने अधिकार पनि प्रेरितहरूमा हुन्छ। पहिलेका प्रेरितहरूभन्दा हामी धेरै फाइदामा छौँ। भ्रमण र सञ्चारको क्षेत्रमा तिनीहरू ज्यादै सीमित थिए, तर हामीसँग त टेलिफोन, इन्टरनेट आदि सञ्चारका साधनका साथमा द्रुत गतिमा चल्ने मोटर गाडी तथा ठूलठूला हवाईजहाजहरू पनि छन्। प्रेरितहरू र पास्टरहरू निरन्तर रूपमा एकअर्काको सम्पर्कमा रहन सक्छन्। यसो गर्नाले तिनीहरू बीचको आपसी सम्बन्ध विकसित हुनुका साथै एकअर्काका वरदानहरूले परमेश्वरको राज्य वृद्धिमा उत्साह तथा सहायता वृद्धि हुँदछ। किनकि हाम्रो अधिकारको विषयमा मैले केही ज्यादै नै घमण्ड गरे भने पनि म शर्ममा पर्ने छैन, किनभने यो अधिकार तिमीहरूका बिगारको निम्ति होइन, तर तिमीहरूका सुधारका निम्ति प्रभुले दिनुभएको छ। दोस्रो कोरिन्थी 10:8 हामी हेर्न सक्छौँ। आफ्नै मानिसहरूसँग पनि पावलले यस विषयमा विवाद गर्नु पर्दथ्यो। कुनै कुनै बेला उनले आफ्नो अधिकारका बारेमा प्रश्न लेख्नु पर्दथ्यो। यसरी उनी आफूलाई सुन्न तिनीहरूलाई आज्ञा गर्दथे। ख्रीष्टले जुन विषयमा आफूलाई अधिकार दिएको हो ती विषयमा तिनीहरूले आफूलाई टेरुन् भन्ने उनको धारणा थियो। आफूले परमेश्वरबाट पाएको अधिकारलाई कसैले अवमूल्यन गर्न नपाओस् भनी उनी होसियार रहन्थे। तिमोथी र तीतसलाई लेख्दै कसैले तुच्छ नठानोस्, न त कसैले तिनीहरूलाई हेपोस्, बरु उल्टै तिनीहरू शिक्षा दिन, अर्थी उपदेश दिन र अनुशासन कायम गर्न दरिला हुन् भनी पावलले तिनीहरूलाई भने। यसो लेख्नुका पछाडि केही राम्रा कारणहरू थिए। परमेश्वरले आफूलाई दिएको प्रेरितीय सेवालाई आफूबाट कसैले पनि खोसी लैजान जान नसकोस् भनी पावल प्रतिबद्ध थिए। आफूले किन यस्तो अडान लिए भन्ने प्रश्नप्रति पावल यस्तो प्रतिक्रिया दिन्छन्, किनकि यो मेरो आफ्नै भलाइको लागि नभई मण्डली र सुसमाचारको उन्नतिको लागि हो। पहिलो कोरिन्थी 9:23 र कोरिन्थीको मण्डलीहरूलाई लेखेको पत्रमा पढ्नुभयो भने तपाई यसमा व्यवस्थित मण्डली तथा धार्मिकताको निम्ति जोरदार प्रयत्न गर्ने ख्रीष्टको हृदय प्रेरितहरूको जीवनमा रहेको तपाई पाउनुहुनेछ। पावलको यो पत्र एक स्थापित मण्डलीको स्थापित नेतृत्वलाई लेख्दैछन्, तापनि उनी तर्क गर्दछन् तिनीहरूलाई प्रभुमा व्यवस्थित गर्न उनले ख्रीष्टको अधिकार पाएका छन्। पछि फेरि उनी यसो भन्दछन्, तिमीहरूबाट अलग हुँदा म यो लेख्दैछु यस हेतुले कि तिमीहरू कहाँ आउँदा प्रभुले मलाई दिएको अधिकार कठोरता साथ मैले प्रयोग गर्नु नपरोस्। त्यो त उहाँले बनाउनका निम्ति दिनुभएको हो, भत्काउनका निम्ति त होइन। दोस्रो कोरिन्थी 13:10 हामी हेर्छौं, मण्डलीहरूमा एल्डरहरू र अन्य अगुवाहरू हुँदाहुँदै पनि तीमाथि प्रेरितहरूले आफ्नो अधिकारको दावी गरे। यो अधिकार व्यक्तिगत थियो। बाइबलमा यस भनाइलाई पुष्टि गर्ने थुप्रै खण्डहरू छन्। प्रेरितमा स्थानीय मण्डली तथा अगुवा दलप्रति अटुट प्रेम र वास्ता थियो। यति हुँदाहुँदै पनि प्रेरितहरूको यो अधिकार मण्डलीहरूमाथि व्यक्तिगत थियो। पावलको यो भनाइलाई उदाहरणको निम्ति लिन सकिन्छ। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्। पहिलो तिमोथी 2:1 र 2 पनि हामी हेर्न सक्छौं। यहाँ आएको व्यक्तिगत सर्वनाम म लाई याद गर्नुहोस्। यसको अर्थ परमेश्वरले मलाई यी काम गर्न भन्नुभयो र तिमीहरूलाई यो आज्ञा सार्दैछु भन्ने लाग्दैन, अर्थात् होइन। प्रेरितको हृदय परमेश्वरको इच्छासँग यति तालमेलमा रहेको हुन्छ। मण्डलीमा के भएको ख्रीष्ट चाहनुहुन्छ सो ऊ जान्दछ र त्यही अनुरूप आज्ञा दिन्छ। यसको केही पछि पावल अझ प्रश्न पार्दछन्, यसको खातिर म प्रचारक र प्रेरित भएँ र विश्वास र सत्यतामा अन्य जातिहरूका निम्ति चाहिँ शिक्षक। म साँचो भन्दछु, म ढाँट्दिनँ। पहिलो तिमोथी 2:7 सबै प्रकारका प्रेरितीय अधिकार व्यक्तिगत हुन्। यी अधिकार र सौभाग्यहरू प्रेरितहरूले कुनै समिति वा सम्प्रदायबाट पाउने होइनन्, न त कुनै संस्था विशेषले प्रेरितहरूलाई नियुक्त गर्न सक्दछ। भलै नियुक्त गर्ने संस्थाहरू साह्रै इमान्दार किन नहुन्। त्यसैगरी यो प्रेरितीय अधिकार ख्रीष्टले संस्थाहरूलाई, सेवाहरूलाई र सम्प्रदायहरूलाई, मिसनहरूलाई वा संगठनहरूलाई दिनुहुन्न। यो अधिकार त सधैँ व्यक्तिहरूलाई दिइन्छ अनि ती व्यक्तिहरूले मण्डलीमा ख्रीष्टको अधिकारको प्रतिनिधित्व गर्दछन्। अरूहरूलाई सशक्त पार्नु नै प्रेरितहरूको काम भएको हुनाले प्रेरितहरू जागरणका अभियानहरू र मिसन सशक्तिकरणहरूमै टुङ्गिन सक्छ। तर यस्ता मिसन वा अभियानहरूमा ती प्रेरितका साँचा उत्तराधिकारीहरू जस्तै मोसाका योशू, एलियाका एलिसा, पावलका तिमोथी र येशूका 12 चेलाहरू भएनन् भने यी मिसनहरू बिस्तारै सुक्दछन्। सामर्थ्यको स्थान परम्पराले लिनेछ र अनन्त त्यो अभियान वा मिसन एक ऐतिहासिक घटनामा सीमित हुनेछ। यसै कारण ख्रीष्टले प्रेरितहरू खडा गरिदिउन् र आफ्ना माझमा पठाइदिउन् भनी मण्डलीले निरन्तर प्रार्थना गरिरहनु पर्दछ। किन यसो गरिराख्ने? किनकि यो प्रेरित अधिकार नितान्त व्यक्तिगत हो। प्रेरितहरू मण्डलीका हेड मिस्त्री अर्थात् प्रमुख निर्माणकर्ताहरू हुन्। अरूहरूले चाहिँ प्रेरितहरूले बसालेको मण्डलीको जगमाथि बनाउँदै लैजान्छन्। पावलले भने, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। पहिलो कोरिन्थी 3:10 पावलले यहाँ भनेका अर्का व्यक्ति वास्तवमा मण्डलीमा काम गर्ने व्यक्तिहरू हुन्। सहर र गाउँ गाउँका मण्डलीमा रहेका विश्वासीहरू, मिसनहरू र सेवाहरू र संस्थाहरू सबैमा आज पनि प्रेरितहरूले जग बसाल्ने कार्यहरूलाई निरन्तरता दिनु पर्दछ। मण्डलीको अगुवा दल व्यक्तिगत सम्बन्धद्वारा प्रेरितहरूसँग समन्वय गर्दै मण्डलीको सेवामा फलवन्त हुन सक्दछन्। पावलका पत्रहरूमा प्रेरितहरूले मण्डलीको आत्मिक जीवन सम्बन्धमा उठेका प्रत्येक जसो कुराहरूलाई सम्बोधन गरेका हामी देख्दछौँ। आज्ञा दिन, न्याय गर्न तथा अर्ती उपदेश दिन तिनीहरूले ख्रीष्टको अधिकारको उपयोग गरेका छन्। यी कुराहरूलाई पावल हाम्रा निम्ति यसरी प्रस्ट्याउँछन्। भाइहरू हो, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ। त्यसैमा तिमीहरू झन बढ्दै जाऊ, किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु येशूद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दियौँ। पहिलो थेसलोनिकी 4:1 र 2। प्रेरितीय आदेशहरूले आफूमा ख्रीष्टको अख्तियार लिआएको तापनि आज्ञा दिँदा प्रेरितहरूले विश्वासीहरूको उन्नति होस् भन्ने हेक्का राख्दै एक बाबुले झैं ती प्रेम साथ दिए। यसकारण आफूले बोल्दा ख्रीष्टमा भइकन परमेश्वरको वचन बोलेका विश्वासी तथा अगुवागणले छानोस् भन्ने प्रेरितहरूले आशा राखेका थिए। आफूले बोलेका लेखेका वचनहरूमा परमेश्वरको प्रेरणा भएको प्रत्येक विश्वासी र अगमवक्ताहरूले महसुस गरून् भनी पावल निश्चित गर्न चाहन्थे। कसैले आफूलाई अगमवक्ता भने त्यसको पनि वास्ता गरेनन्। पहिलो कोरिन्थी 14:37-38 हामी हेर्न सक्छौँ। वास्तवमा पावल यहाँ एउटा सीमा तोकिरहेकै छन्। कसैले प्रेरितको वचनलाई परमेश्वरको वचनलाई झैँ मान्यता दिँदैन भने उसलाई अलग्याउनु पर्छ। मण्डलीको जीवन फलवन्त हुन यस्तो गर्नै पर्ने देखिन्छ। यस्ता कडा चेतावनी, आज्ञा तथा कठिन अनुशासन भएर पनि मण्डलीको अगुवा दलसँगको प्रेरितको सम्बन्ध एक स्वस्थ, रमाइलो, आनन्ददायक, असल आशा र अपेक्षा सहितको हुन्थ्यो। आफूले प्रेम गरेकाहरूमाथि प्रेरित भर पर्न सक्थ्यो र तिनीहरू पनि उसलाई विश्वास गर्न सक्थे। पावलले तिनीहरूलाई ढुक्क हुन आश्वासन दिए। हामी जुन कुराको आज्ञा दिन्छौँ ती तिमीहरू गरिरहेका छौ र गर्नेछौ भन्ने हामीले तिमीहरूबारे प्रभुमा भरोसा राखेका छौँ। प्रभुले तिमीहरूका हृदयलाई परमेश्वरको प्रेम र ख्रीष्टको धैर्यतातिर डोर्याउन्। दोस्रो थेसलोनिकी 3:4 र 5। आफ्नो यो अधिकार प्रयोग गर्ने अवसरमा प्रेरित आज्ञाहरू, अर्ती वा सल्लाहहरू, स्वतन्त्रताको उपहार आदि दिने कुरामा भेद राख्न सक्षम थिए। यस कुरालाई बुझ्न बाइबलको एउटै खण्डमा यी पदहरूलाई हेरेर पुग्छ। म तिमीहरूलाई यो आज्ञाको रूपमा होइन तर अनुमतिको रूपमा भन्दछु। पहिलो कोरिन्थी 7:6 र 7 हामी हेर्न सक्छौँ। विवाहितहरूलाई म कडा आज्ञा दिन्छु, मेरो आज्ञा होइन प्रभुको आज्ञा हो। पहिलो कोरिन्थी 7:10। अब कन्याहरूका बारेमा प्रभुको आज्ञा मसित केही छैन, तर प्रभुको कृपाद्वारा एउटा विश्वासयोग्य व्यक्तिको हैसियतले म तिमीहरूलाई आफ्नो सल्लाह दिन्छु। पहिलो कोरिन्थी 7:25। प्रेरितीय अधिकार मण्डलीका जीवन विश्वासीको नैतिकता तथा आत्मिकता भन्दा पनि बढी क्षेत्रहरूमा फैलने कुरा माथिका पदहरूले प्रस्ट्याएका छन्। यो त विश्वासीहरूको अनुशासन र व्यक्तिगत सम्बन्धहरूमा समेत पुगेको हुँदछ। यो कुरालाई यहाँ प्रष्ट पारिएको छ। भाइ हो, प्रभु येशू ख्रीष्टको नाउँमा हामी तिमीहरूलाई आज्ञा दिन्छौँ कि हामीबाट तिमीहरूले पाएका शिक्षामा नचल्ने हरेक अल्छे भाइबाट अलग बस, किनकि तिमीहरूले कसरी हाम्रो अनुकरण गर्नुपर्छ सो तिमीहरू आफै जान्दछौ। हामी तिमीहरूसँग छँदा अल्छे भई बसेनौ। दोस्रो थेसलोनिकी 3:6-7 र फेरि, किनकि हामी सुन्दछौँ कि तिमीहरूमध्ये कतिले अल्छे जीवन बिताइरहेका छौ। तिनीहरू आफू चाहिँ केही काम गर्दैनन् तर अरूको काममा व्यर्थै हात हाल्दछन्। अब यस्ता मानिसहरूलाई प्रभु येशूको नाउँमा हामी आज्ञा र अर्ती दिन्छौँ कि तिनीहरूले चुपचाप आफ्ना काम गरून् र आफ्नै हातले कमाएर खाउन्। दोस्रो थेसलोनिकी 3:11 र 12। मण्डली जीवनका कुन कुन क्षेत्रमा प्रेरितले आज्ञा दिन सक्छन् भनी सबैको वर्णन गर्ने प्रयास मैले यहाँ गरेको होइन, तर मण्डली र विश्वासीहरूको जीवनको कुनै क्षेत्रको कति हदसम्म प्रेरितले परमेश्वरको इच्छा जनाउन सक्दो रहेछ भनेर देखाउनु मात्र मेरो उद्देश्य हो। प्रेरित मण्डलीलाई ख्रीष्टको र आफ्नै अनुकरण गर्न अराउने अधिकार राख्दछ। यो पहिलो कोरिन्थी 11:1 हामी हेर्दछौँ। स्थानीय मण्डलीमा अनुशासन लगाउने तथा नीति निर्धारण गर्ने सम्पूर्ण काम स्थानीय मण्डलीकै, खास गरेर एल्डर तथा अगुवाहरूको हो। हुन्छ, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको यो लेसनलाई म यहीँ राख्न चाहन्छु। म फेरि तपाईँसँग यो प्रेरितको अधिकार भन्ने अर्को दोस्रो भाग लिएर म आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह, bye, take care, God bless you all.